यहाँ चाहिँ
हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्।
डाँडामा हुन्छ, बञ्चरे डाँडामा हुन्छ,
ठिक छ, ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्। कुरा गर्दाखेरि कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
यहाँको मान्छे चाहिँ मान्छे होइन।
हिजो फोहोर मैला व्यवस्थापन सम्बन्धी बसेको बैठकमा आशिका तामाङ र ललितपुर महानगरपालिकाका मेयर चिरी बाबू महर्जनबीच भनाभनको अवस्था भएको छ। झन्डै कुटिनन् आशिकाले मेयरलाई। यहाँनिर तपाईँले कसरी हेर्नुभएको छ?
एउटा कुरो चाहिँ के हो भने त्यो बोलीमा चर्काचर्की हुँदैमा झन्डै कुटिनन्, झन्डै कुटाकुट भयो भन्ने चाहिँ होइन। पक्कै पनि यो पटक पटक उठिरहने आवाज र पटक पटक आइरहने समस्या, त्यो समस्याको पनि जड के हो त भन्दा बञ्चरे डाँडाको फोहोर व्यवस्थापनमा सरकारको उदासीनता।
हजुर।
सरकारले देशैभरिको समस्या समाधान गर्नुपर्छ, त्यसमा पनि विशेष गरी काठमाडौँ, ललितपुर र भक्तपुरको फोहोरलाई व्यवस्थापन गर्ने सवालमा जुन समस्याहरू आइरहन्छ, पटक पटक बल्झिरहन्छ, यो साँच्चै नै त्यहाँका नागरिकको लागि यो अन्याय भएकै हो र अन्यायको विषयमा आवाज उठ्नु पक्कै पनि न्यायोचित हो। त्यसो भन्दै गर्दा त्यहाँको जनतालाई अन्याय भयो भने यो फोहोर यहाँ गोदाम भयो भने कसलाई अन्याय हुन्छ भनेर तर्क उठ्छ के? त्यसो होइन नि। हाम्रो फोहोर हामीले अरू कहाँ लगेर राख्न पाएनौँ भनेर, हामी सफा भएर अरूलाई फोहोरी बनाउन सकिएन भनेर विवाद गर्नु हुँदैन। त्यसलाई व्यवस्थापन साँच्चै जरैदेखि सदाको लागि अन्त्य हुने वातावरण र वैकल्पिक विकल्प खोज्नुपर्छ, त्यो सरकारको दायित्व हो। जहाँसम्म समस्या आइसक्यो समाधान कसरी गर्ने भन्ने चाहिँ बहस हो, त्यसलाई समाधान गर्नुपर्छ। सिरैबाट चाहिँ सहमतिमा अगाडि बढ्दै समस्या समाधानका बाटाहरू अवलम्बन गर्नुपर्छ। यहाँ चाहिँ के हुन्छ त भन्दा साना कुरा ठुलो होहल्ला हुन्छ कि अवस्था जड। हिजो मूलपानीमा फोहोर व्यवस्थापन गर्दै गर्दा यस्ता विवाद धेरैचोटि आएका हुन्। पटक पटक एउटा राजनीतिक दलले आफ्नो सरकार बनेपछि थुन्न जान्थ्यो, अर्को राजनीतिक दलले आफ्नो सरकार बनेपछि खोल्न जान्थ्यो, त्यो समस्या आइरहन्छ। त्यस्तै समस्या त्यहाँ पनि दोहोरिरहेको अवस्था, त्यहाँका पीडितका नाम आउँछन् कहिले, त्यहाँको अवस्थाको नाम आउँछ कहिले, कहिले त्यहाँको व्यवस्थाको नाम आउँछ। साँच्चै नै आफ्नो ठाउँको फोहोर आफ्नै ठाउँमा व्यवस्थापन किन गरिएन र किन गर्न खोजिएन? करोडौँ रुपियाँ लगानी गरेर फोहोर व्यवस्थापन र फोहोर जलाउनको लागि र तुरुन्तै नष्ट गर्नको लागि काठमाडौँ गोकर्णेश्वर नगरपालिकाले फोहोर व्यवस्थापनको लागि मिसिन लिएर आएर राख्यो, तर मिसिन जस्ता तस्तै छ, कार्यान्वयन भएन। कि त्यहाँ राख्न गलत भयो कि त्यो कार्यान्वयन व्यवस्थापन गर्न गलत भयो, किन त्यो फोहोर त्यहाँ जलाइँदैन र तुरुन्त नष्ट गरिँदैन? त्यो त एउटा खरानीको रूपमा जाने भयो फोहोर।
हो
समस्या त त्यहीँबाट सुरु भयो नि समाधान हुनलाई। खरानी बनाएर जलाउने बित्तिकै त सकियो त फोहोर। सबैभन्दा ठुलो समस्या भने त फोहोर जलाउने थियो, जलेर खरानी भइसकेपछि त समस्या सकियो।
हो,
तर किन त्यो मिसिन चाहिँ बन्द छ, त्यो मिसिनमा किन प्रयोग गरिएन?
प्रयोग भएन।
एउटा त्यो छ भने अर्को एउटा नगरपालिकाले सुरुवात गर्दै गरेको फोहोर व्यवस्थापन अरू अरू नगरपालिकाले त्यसलाई साथ सहयोग नदिएकै कारणले बन्द भएको भन्ने पाइएको छ। साँच्चै नै त्यो अवस्था हो भने सदाबार त्यो फोहोर समाधान गर्ने विकल्प चाहिँ खोज्नुपर्छ, त्यो राज्यको जिम्मेवारी हो।
अब सांसद आशिका तामाङको बोल्ने शैली भएन क्या। हिजो बिहानै उहाँले स्ट्याटस लेखेर भन्नुभयो, अब म सुध्रिने प्रयास गर्छु, पत्रकारहरूसँग पनि भन्नुभयो अब म धैर्य राख्छु, एकदम सुध्रिन्छु, आक्रामक शैलीमा बोल्दैन भन्नुभयो। दिउँसो फेरि त्यस्तो घटना घट्यो।
त्यो चाहिँ एउटा मैले दुईटा अर्थले हेर्छु कि उहाँले संसदीय मर्यादाभित्र या त बैठकको एउटा जिम्मेवार वहन गर्दै बैठकको औचित्य पुष्टि हुने गरी आफ्नो अभिव्यक्ति राख्नुपर्छ र बोल्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म उहाँले आक्रामक ढङ्गले बोल्नुभयो भन्ने सवालमा साँच्चै नै हो, भिडियोमा आएको छ। उहाँले बोल्दाखेरि टेबल ठटाएर चाहिँ नि छाती पिट्दै चाहिँ आक्रामक ढङ्गले उठेर बोल्नुभएको छ, त्यो राम्रो पक्ष होइन।
हजुर।
उहाँले आफ्नो बोलीलाई नै सुधार्नुपर्छ। सबैभन्दा पहिला मर्यादित बन्नुपर्छ र आफू मर्यादित बन्दै अरूलाई मर्यादित बन्न सिकाउनुपर्छ। म चाहिँ छाडा हुनुपर्छ, अरू चाहिँ तगडा हुनुपर्छ भन्ने त होइन। कोही पनि छाडा हुनु हुँदैन। कसैले पनि असभ्य बन्ने प्रयास बन्द गर्नुपर्छ। चिरी बाबू महर्जन भनेका एक त पाका मेयर, अर्को त सम्मानित मेयर, सबैले स्वीकारेका र सबैले सर्वसम्मत बनाएका मेयर। मेयरको अभिव्यक्तिमा त्रुटि देखिएको भए मेयरलाई गाली गर्न पनि पाइयो, त त्यहाँ त मेयरले पटक पटक त्यो मान्य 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 भन्दा भन्दै उहाँलाई त्यो मान्य र मन्त्रीज्यू भन्ने शब्द शुद्ध पनि उहाँले आफूले आफैलाई कन्ट्रोल गर्न नसकेर रोक्नै नसकेपछि मन्त्रीज्यू भन्न भ्याउनु भयो कि। सो मतलब सुनिदिने पनि गर्नुपर्छ। सबै कुरा मेरा चाहिँ हुनैपर्छ, मैले बोलेपछि त्यो नै कार्यान्वयन हुनुपर्छ भन्ने पक्ष राख्नुहुन्न र त्यो भावले देश विकासको फड्को मारिँदैन। व्यवस्थापन चुस्त दुरुस्त र स्फूर्त तरिकाले अगाडि बढ्नको लागि चाहिँ तेरो मेरो र हाम्रो होइन, सबैजना हाम्रो हो भन्ने हिसाबले समेट्नुपर्छ। त्यहाँनिर थोरै आशिका तामाङले बोल्दै गर्नुभएको अभिव्यक्ति चाहिँ अलि समाजलाई होइन, समग्र समाजलाई नपच्ने खालको भयो, त्यस्तो हुनु हुँदैन भन्ने।
अब हिजो त्यो घटना भएपछि प्रश्न बालेन शाहमाथि पनि उठेको छ, किनभने मेयर हुनुभन्दा पहिला उहाँको चुनावी नारा रहेछ म काठमाडौँको फोहोर मैला व्यवस्थापन गर्छु भन्ने।
हजुर,
मेयर भएपछि केही वर्ष भन्नाले सुरुमा चाहिँ त्यो व्यवस्थापन सम्बन्धी कुरा उठायो भने त्यसपछि कुरा उठेन, चुपचाप भयो र अहिले प्रधानमन्त्री भएपछि त झनै अन्यल भयो, फोहोरको त कुरै उठाएको छैन भन्ने कुरा बालेनमाथि प्रश्न उठेको छ। के भन्नुहुन्छ तपाईँ?
एउटा काठमाडौँको फोहोरलाई काठमाडौँको व्यवस्थापन र काठमाडौँको फोहोरबाट मोर सङ्कलन गर्छु भनेर बालेनका नारासहित आएको कुरा पक्कै हो। पछि काठमाडौँको फोहोर व्यवस्थापन गर्ने सवालमा यहाँ सबैभन्दा पहिला त फोहोरलाई मोरमा कन्भर्ट गरेर केही राजनीतिक दलको आडमा फोहोर सङ्कलन गर्ने काम गरिन्छ र फोहोर चाहिँ मोरमा कन्भर्ट गरेर दलको दलदलमा बस्नेले खाने, व्यवस्थापन चाहिँ सरकारले गरिदिनु पर्ने सवाल त त्यहाँ पनि छ नि। त्यसको अन्त्य कहिले हुन्छ भन्दा फोहोरलाई मोरमा कन्भर्ट गर्नको लागि काठमाडौँ महानगरपालिकाले नै जिम्मा लिनुपर्छ, ललितपुर महानगरपालिकाले नै जिम्मा लिनुपर्छ, भक्तपुर महानगरपालिकाले नै, भक्तपुर नगरपालिकाले नै जिम्मा लिनुपर्छ। त्यसै गरी यहाँ धेरैवटा नगरपालिका छन्, उनीहरूले सबैले आफआफले जिम्मा लिनुपर्छ, तब सम्भव हुन्छ। जनताले कतिचोटि पैसा तिर्छन्? फोहोर सङ्कलन गरे बापतमा जनताले त पैसा तिरेका छन्।
हो।
फोहोर उठाउन आएको बापतमा भनेर चाहिँ जनतासँग त पैसा सङ्कलन गरिन्छ। अनि राज्यले पनि जनताको फोहोर व्यवस्थापन गरेको भनेर फेरि पैसा उठाउने, फेरि पैसा खर्च गर्ने, त्यो चाहिँ पहिल्यै महानगरपालिकाले सबैको फोहोर महानगरपालिकाले लाने हो भने त्यही पैसालाई महानगरपालिकाको खातामा जम्मा गराउने हो भने फोहोर व्यवस्थापन गर्नलाई के गाह्रो छ? मोहर सङ्कलन भएन। अहिले त के छ भने महानगरपालिकाको नामले नि पैसा तपाईँ सङ्कलन गरेर उठाउने, अनि तपाईँ र म भागभन्डामा खाने, महानगरपालिका यो फोहोर कहाँ लैजाउँ, बच्चाले डाँडाले दिएन भने म तेरो ढोका अगाडि लगेर फ्याँकिदिन्छु भन्ने त्यो सिस्टम ठिक छ र? पहिला त बालेन शाहले त्यतिखेरै भनेका थिए जनतासँग पैसा लिनु पर्दैन, महानगरपालिकाको गाडीमा फोहोर हाल्नुपर्छ। अहिले त्यो काम गरिएको छ त? गर्न दिए त दिएनन्। अब अहिले महानगरपालिकाका मेयर सुनिता डङ्गोल र चिरी बाबू महर्जन व्यवस्थापनको जिम्मा कसले लिनुपर्छ भन्दा सहरी विकास मन्त्रालय। फोहोर मैला व्यवस्थापनको जिम्मा कसले लिन्छ त? सहरी विकासले लिन्छ। कहाँ फोहोर फ्याँक्ने, कहाँ मोरमा कन्भर्ट गर्ने र कहाँ जनतालाई न्याय दिने भन्ने कुरो जिम्मा फोहोर मैला व्यवस्थापनले सहरी विकास मन्त्रालय अन्तर्गत आफ्नो प्रक्रिया अगाडि बढाउनुपर्छ। यो समस्या काठमाडौँ महानगरपालिकाको मात्र होइन या त ललितपुर महानगरपालिकाको मात्र पनि होइन, समग्र उपत्यकाको हो। उपत्यका भनेको काठमाडौँ, ललितपुर र भक्तपुर। यसलाई संविधानले छुट्टै तीन जिल्लालाई कोड गरेको कारणले तीन जिल्लाको व्यवस्थापन पहिलो सरकारले जहाँको फोहोर त्यहीँ व्यवस्थापन गर्ने सिस्टम बसाल्नुपर्छ के
स्थानीय सरकारले नै गर्नुपर्छ त्यो।
होइन। स्थानीय सरकारलाई त अधिकार दिएको छ नि, त्यसैका कारणले चाहिँ नि गोकर्णेश्वर नगरपालिकाले मिसिन लिएर राख्यो नि।
हो,
त्यो मिसिन समन्वयकारी भूमिकाले सबै मिलेर चलाउन सकिँदैन, बन्चरे डाँडै ताक्नुपर्छ। अब त्यस्तो मिसिन अर्को एउटा कोडमा चाहिँ नि फेरि अर्को चोकमा राख्न सकिँदैन। जब त्यो व्यवस्थापनको लागि राज्य लाग्दैन भने र चाहिँ नि नगरपालिकाले सरकारकै मुख ताकेर बस्छ भने बन्चरे डाँडामा आइरहने समस्या पटक पटक आइरहन्छ। यो त्यहाँको समस्या मात्रै होइन, यहाँको पनि समस्या हो।
त्यसो भए काठमाडौँको फोहोर काठमाडौँले नै नियन्त्रण गर्नुपर्छ।
आफ्नो क्षेत्रको फोहोर आफैले व्यवस्थापन गर्ने चाहिँ अवस्था हुनुपर्छ, व्यवस्था हुनुपर्छ।
अब अहिले बालेन्द्र शाह प्रधानमन्त्री बिदा मनाउनको लागि शनिबार पऱ्यो नि त, आज भोलि आइतबार छ, 2 दिन बिदा छ।
हजुर,
अब मुस्ताङ भ्रमणमा गएका छन्, निजी भ्रमण गरेका छन्, सरकारबाट कुनै पनि होइन खर्च बेहोर्ने भन्ने कुरा आएको छ। तपाईँलाई कस्तो लाग्यो उहाँको निजी भ्रमण?
एउटा त के हो भने देशको कार्यकारी प्रमुख सडकमा गाडी रोक्दै सबैसँग अङ्कमाल गरेर सेल्फी खिच्दै जाँदै गर्दाखेरि न यिनलाई डर छ, न यिनलाई त्रास छ, न यिनी कोहीसँग अतालिएका छन्।
हजुर,
तर बालेन शाह निजी भ्रमण गर्दै गर्दा विपक्ष र प्रतिपक्ष जसले बालेनलाई मन पराउँदैन उनीहरू चाहिँ बहुत अतालिएका छन्। यही रफ्तारमा गयो भने त आगामी चुनावमा त हामी पुरै शून्य पो हुन्छौँ कि भन्ने अहिलेदेखि छटपटा चाहिँ भएको छ। ल बालेन त खाली भुइँमा हिँडिदियो भनेर, यहाँ त रातो कार्पेट चाहिन्थ्यो, उता खाली हिँडिदियो
हेलिकप्टर पनि चाहिन्थ्यो।
होइन। यहाँबाट जाँदा त गाडीमा गए, आफै गाडी चलाएर गए, अनि उनीहरूका लागि त ठाउँ ठाउँमा रोकेर ओर्लेर भेटेपछि त चौपट भयो नि त।
हो।
मेयर र वडा अध्यक्षले त पिर्कामा सलामी खाने देशको नागरिक कार्यकारी प्रमुख खुरखुरो हिँडिदिन्छ, अनि छटपटा हुँदैन।
बिचमा एकजना मान्छेलाई भेटेर के पनि भनेका छन् भने हतार नगर्नुहोस् होइन भन्ने कुरा गर्नुभएको छ, छिट्टै समस्या समाधान हुन्छ, देश बनाउन गाह्रो छैन भन्ने शब्द बोल्नुभएको छ क्या उहाँ।
एउटा बिचमा जतिखेर तपाईँले पनि याद गर्नुभएछ, मैले पनि त्यो भिडियो हेरेँ, त्यो मात्रै होइन, आउनुहोस् न हक गरौँ के भएछ र हक गरेको कुरा, अनि ल ल ल ल फोटो खिचौँ भन्दा ल आउनुहोस् आउनुहोस् भनेर दङ्ग पर्दै फोटो खिचिदिएको कुरा। र देश बनाउन गाह्रो छैन, साँच्चै हो, स्वाभिमानी बन्न गाह्रो छ। कहाँबाट कसले कतिखेर फसाइदिन्छ र कहाँबाट कसले कतिखेर सिद्ध्याइदिन्छ भन्ने चाहिँ बच्न बहुत गाह्रो छ। तर देशै बनाउन गाह्रो छैन, पक्का हो। जो बन्द हुँदै गरेका, बन्द भइसकेका र यहाँ विचलित परेकाहरूलाई ट्र्याकमा ल्याउँदै व्यवस्थापन गर्नु परेको छ नि, त्यो सामान्यबाट एक फड्को मारिसकेको अवस्था छ। सबै उद्योग धन्दा कल कारखाना चलायमान भयो भने सबै समस्याको एउटा जड सकिन्छ। अब रह्यो काठमाडौँको फोहोर जस्ता देशैभरिका फोहोरलाई मोरमा कन्भर्ट गरेर जुन जैविक मल बनाउनको लागि सरकार सक्रिय भएर लागि पर्यो भने अर्को समस्या समाधान हुन्छ। यता हामी रासायनिक मलले अतालिएका नागरिकले जुन जैविक मलबाट फेरि आय आर्जन गर्नको लागि पनि बाटो खुल्छ।
अब प्रधानमन्त्रीको अनुहार हेर्नको लागि सरकार गठन भएको 150 दिन कुर्नु पर्यो है जनताहरूले, यो त गाह्रो भएन अलि।
हजुर, एकदमै होइन। यस्तो हो, प्रधानमन्त्रीलाई अनुहार देख्नको लागि त गाह्रै छैन। हरेक दिन चाहिँ प्रधानमन्त्रीले कहिलेकाहीँ स्ट्याटस मार्फत, कहिलेकाहीँ भिजुअल मार्फत आफ्नो आफ्नो भूमिकाबाट देखाइरहनु भएको छ। प्रत्यक्ष जनताले प्रधानमन्त्री देख्ने भन्ने सवालमा चाहिँ हिजोको दिन पनि पाइँदैन थियो। हिजोको दिन झन् नव राजाहरू गएर घेराबन्दीमा ऊ पर कुइराको काग जसरी यसरी हेर्नु पर्थ्यो। जसका नातावाद, कृपावाद र चाकडीवाद थियो ती बाहेक अरूले हेर्न पाउँदैनथे। अहिलेकाले त बरु सर्वसाधारणलाई देखाइदिए, ठुला चाकडीवाद कहाँ हो कहाँ हो, गएर गाउँका जनतालाई सिधै गएर भेटिदिए।
अब बालेन मुस्ताङ पुगेपछि आन्तरिक पर्यटकहरूको घुइँचो हुन्छ, किनभने बालेन शाहले जहाँ गयो त्यहाँ ब्रान्ड बन्छ भन्छन् क्या।
एउटा मुस्ताङ र मुक्तिनाथ जो दुईटाको कन्सेप्ट साँच्चै नै पर्यटकीय क्षेत्र मात्र नभएर धार्मिक क्षेत्र। पटक पटक मैले त तपाईँहरूकै मिडियामा पनि भनेको छु नि, हामीले मुक्तिनाथमा भारतका नागरिक र लुम्बिनीमा चाइनाका नागरिक ल्याउनको लागि यो सरकारले पहल गर्नुपर्छ भनेको थिएँ। मुक्तिनाथको लागि प्रधानमन्त्री बालेन शाह नै उपस्थिति भएर सुरुवात गर्नुभयो। अब हेर्नुहोस्, यस पटक बालेन शाहको मुक्तिनाथ यात्राले आगामी वर्ष भारतीय दर्शनार्थीहरू मुक्तिनाथमा कति बढ्ने रहेछन् त्यसले हामीले समीक्षा गर्न सक्छौँ कि पक्कै पनि यो आन्तरिक पर्यटकलाई जुन बढावा दिने उद्देश्यका साथ बाह्य पर्यटक भित्र्याउने लक्ष्य सरकारको सकारात्मक सोच यो निजी भ्रमणबाट सुरु भएको छ। यो चाहिँ साँच्चै सम्मानजनक छ र सम्मान गर्न योग्य छ।
अब अहिले बारामा एउटा क्रूर हत्या भएको छ क्या, 3 वर्षीय बालिकाको बलात्कार गरी हत्या गरेको छ।
हजुर,
अब त्यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ? अहिले जितपुर सिमारामा आन्दोलन चर्किएको छ क्या।
एउटा सबैभन्दा अमानवीय र एउटा दरिद्र दानवीय स्वभाव जो एउटा पापिष्ट पात्रहरू दुईटा पक्रिएको छ। जुन घटना घटाइयो, 3 वर्षीय बालिका जो चाहिँ विवश कुकर्मबाट हत्या भएको कुरा जुन सामाजिक सञ्जालमा देखियो र जुन कुरो सुन्न पाइयो, यो साह्रै दुःख लाग्दो छ, यो दर्दनाक छ।
गरिमा चौधरी।
यस्ता पापिष्ट अपराधीहरूलाई हदैसम्मको कारवाही सरकारले सम्भव हुन्छ भने यस्तालाई त मृत्युदण्ड नै दिनुपर्छ भन्ने मेरो चाहिँ सरकारसँग अनुरोध। जहाँसम्म कानुनले नदिएको कुरा, कानुनमा नभएको कुरा कति कार्यान्वयन हुन्छ हुँदैनतिर नजाउँ, पक्कै पनि यस्ता आपराधिक गतिविधि र यो अमानवीय व्यवहारलाई निरुत्साहित गर्नको लागि र यस्तो हत्कण्डाहरूलाई चाहिँ अन्त्य गर्नको लागि सरकारले त्यस्तो कानुन ल्याओस् जसलाई आजीवन कारावास मात्रै होइन कि मृत्युदण्डकै सजाय हुने खालको कानुन ल्याओस्। त्यसले यस्ता गतिविधि र यस्ता हरकतहरू रोक्नलाई चाहिँ मद्दत पुग्छ भन्नुहोस्।
नेपालमा यस्ता घटनाहरू किन बढ्दैछन्? एउटा बालिकालाई पनि बाँच्न नपाउने भन्ने हो क्या, उमेर नपुगेकी बालिका, त्यही पनि उहाँलाई केही थाहा छैन।
हेर्नुहोस्, एउटा के हो भने यो विषयमा त अब हामी नतमस्तक छौँ, के सोच्ने, के उत्तर दिने र के भन्ने। 3 वर्षको बालिका जो 5 वर्षसम्म त ऊ आफैमा भगवान हुन्छ भन्छ। बालबालिका 5 वर्षको उमेर नपुगन्जेलसम्म त उनीहरूसँग भगवानको स्वरूप हुन्छ भन्छ। तिनै वर्षमा जुन खालको आपराधिक हरकत भयो, यो साँच्चै नै निन्दनीय छ, यो साँच्चै नै अन्यायपूर्ण छ, यो साँच्चै नै आपराधिक मनोबलको पनि पराकाष्ठा छ। यो जो राक्षसी स्वभावको राक्षसलाई चाहिँ हदैभन्दा हदैसम्मको चाहिँ नि कानुन हुनुपर्छ। त्यसमा पनि म त सरकारलाई फेरि पनि भन्छु, यस्ता अपराधीलाई मृत्युदण्डको सजाय हुनुपर्छ, कानुन ल्याउनुपर्छ, ल्याइनुपर्छ र यो हत्कण्डाहरू रोक्नको लागि सरकारले अहिले नै नगरे कहिले गर्ने र यही बेला नगरे कहिले गराउने र यस्तो कानुन ल्याउनको लागि चाहिँ सरकारसँग फेरि पनि म माग गर्छु।
यो घटना अब निर्मला पन्त प्रकरणसँग जोडौँ थोरै होइन। अब मान्छेहरू के सोच्छन् भने जस्तो निर्मला पन्तको हत्यारा अहिलेसम्म पनि पत्ता लागेको छैन, जेल गएको छैन, हामीले पनि गर्दा के हुन्छ र, हामी पनि जेल जाँदैनौँ भन्ने सोच भइसक्यो क्या मान्छेको। कहिले पत्ता लाग्छ निर्मला पन्त?
हो, त्यही भएर होइन यो घटनाको अपराधी त आफै अपराध गरेर खोज्न हिँड्यो भन्ने कुरो आयो सामाजिक सञ्जालमा।
हो, आन्दोलनमा आफै थियो भन्ने कुरा छ।
पक्कै पनि यो केस र निर्मला पन्त प्रकरण केस फरक हो। जे भए पनि घटना अमानवीय हो, आपराधिक मनोबल हो र जो हिजोको राज्य पक्षले संरक्षण दिएकै कारणले त्यस्तो गतिविधिहरू मौलायो भन्ने खालको सामाजिक सञ्जालमा धेरै टीका टिप्पणी आएको छ।
हो,
यसलाई रोक्नको लागि, यसलाई अन्त्य गर्नको लागि र यस्ता हत्कण्डाहरूको अन्त्यको लागि चाहिँ सरकारले कडाभन्दा कडा कानुन ल्याउनुपर्छ र छिटो अपराधीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
अब अहिले आइजिपी दानबहादुर कार्कीलाई हटाउन डरलाग्दो खेल भइरहेको खुलासा भइरहेको छ। जस्तो खगेन्द्र सुनारले फेरि ब्याक टु ब्याक फायर गरिरहेका छन् खगेन्द्र आइजिपीलाई, म पछि हट्दैन, बरु अदालतमा उभिन तयार छु, तर मैले लगाएको आरोपमा म पछि हट्दैन भनेका छन् क्या दोस्रो दिन पनि। कसरी हेर्नुभएको छ तपाईँ? कसले चलाइरहेको छ खगेन्द्र सुनारलाई?
एउटा तपाईँले उठाउनु भएको आवाज साँच्चै नै खगेन्द्र सुनुवारले त सोधेको हो नि, खगेन्द्र सुनुवारले नराम्रो केही भनेको होइन के। यो घटनामा दोषी छैन भने बजारीकरण किन भयो, दोषी छ भने कारवाही किन हुँदैन? नम्बर 1, आइजिपी दानबहादुर कार्की आइजिपी भएकै कारणले मुछिनु भएको हो। तपाईँ आइजिपी दोषी हो होइन, तपाईँ नै भ्रष्टाचार हो भनेर सोधिएको प्रश्न होइन के त्यो। यहाँ बजारमा जसरी विज्ञापन भइरहेको छ त्यस्तो पनि होइन। दानबहादुर कार्की र खगेन्द्र सुनुवारको शत्रुता केमा, दुश्मनी केमा? एउटा सांसद, अर्को आइजिपी। आइजिपीले पुलिस फोर्सभित्र त्यो सङ्गठनमा भएका राम्रा नराम्रा विकृति विसङ्गति र जो सम्मान गर्न योग्य र चाहिँ जिम्मेवार पुरस्कृत हुनेसम्मका चाहिँ कर्म गर्नेको पुरस्कार दिने अधिकारसम्म कोसँग छ? दानबहादुर कार्की आइजिपीसँग छ। त्यो सबै गर्नेसँग भ्रष्टाचारीलाई कारवाही गर्ने अधिकार चाहिँ छ कि छैन?
छ।
छ भने त्यस्ता यस्तो यस्तो आवाज उठेको छ, जनता यो खोजिरहेका छन्, यो के हो भनेर सोध्न पाउने अधिकार त छ होला नि त जनतासँग। फेरि खगेन्द्र सुनुवार नि जनताको प्रतिनिधित्व गरेर गएको सांसद हो नि त ऊ पनि।
हो।
कसले कहाँको प्रतिनिधित्व गरौँ नभन्नुहोस् के, तपाईँले यदि नेपाल प्रहरीबाट तपाईँ अन्यायमा पर्नुभएछ भने तपाईँको आवाज पनि त खगेन्द्र सुनुवारले नै बोलिदिएको हो नि, होइन र? म अन्यायमा परेँ भने पनि त्यसको आवाज त खगेन्द्र सुनुवारले नै बोलिदिएको हो नि त। सांसद कहाँको नभन्नुहोस् के, माननीय त माननीय नै हो नि, 275 भित्र एक त ऊ पनि हो नि त। त्यस कारणले खगेन्द्र सुनुवारले उठाएको आवाज ठिक छ र प्रस्तुति मिल्यो मिलेन, कसरी उठाउनु पर्थ्यो भन्ने सवालमा जुन बजारमा टीका टिप्पणी गरिएको छ नि, सरकार र आइजिपी दानबहादुर कार्की बीच पनि फरक मत छैन, विभाजित छैन र त्यहाँ टीका टिप्पणी र तर्क गर्नुपर्ने अवस्था छैन। खगेन्द्र सुनुवार र दानबहादुर कार्की माथि पनि दुईटामा काहीँनिर दुश्मनी छैन, वैमनुष्यता छैन र त्यहाँ मित्रवत भावले नै क्रिया प्रतिक्रिया हुन्छ। त्यसमा त्यो तर्क उठाउने ठाउँमा तर्क उठाइएको मात्र हो।
अब
जो जिम्मेवारी वहन गर्नेले उठाएको प्रश्नको जवाब दिन सक्नुपर्छ, दिनु पनि पर्छ।
धेरैले यसलाई कसरी बुझिरहेका छन् भने आइजिपीको म्याद चाहिँ अब 84सम्म छ होइन, अझै 1-1.5 वर्ष छ भन्ने कुरा छ, तर एआइजीहरू 6-7 जना छन् आइजिपी हुने खालका उनीहरूको, त्यही भएर उनीहरूले खगेन्द्र सुनारलाई चलाएर आफू आइजिपी हुने भन्ने पनि हल्ला बाहिर आएको छ।
हजुर, त्यो चाहिँ के हो भने खगेन्द्र सुनुवार कसैले गोटी बनाइदिएर गोटी बने भनेर चाहिँ तर्क गर्नेहरूलाई मेरो चाहिँ एउटै कुरा के छ भने अहिले विधिको शासन कानुनी राज भनेर हामी बोल्ने, हिजो गरियो भनिएको भ्रष्टाचार, विकृति, विसङ्गति र चाहिँ त्यो नातावाद, कृपावाद र जरैदेखि उखेलेर फ्याँक्नुपर्छ पनि हामी भन्ने। त्यसमा खगेन्द्र सुनारले बोले भने कसैको गोटी बनेर बोलिदिए भनेर फेरि तर्क गर्न पाइन्छ। हिजोको संरचना नै मानिदिने हो भने, हिजोको संयन्त्र नै टेर्दिने हो भने, हिजोको अवस्थालाई नै स्वीकार्ने हो भने अहिलेको परिवर्तन कसको लागि? यो परिवर्तन के हो? हिजोको नमान्नको लागि होइन, नमानेरै अस्ति अध्यादेश ल्याएको होइन, नमानेरै रासपाको नेतृत्व आएको होइन, नमानेरै जेनजी विद्रोह भएको होइन। त्यस कारणले अहिले जुन यो जेनजी पुस्तालाई समेट्दै आएको नयाँ पुस्ता, नयाँ पुस्ताले पुरानो पुस्तालाई मानिदिएको भए त आउनै पर्दैन थियो नि। र पुरानो कानुनै सबै मान्नुहुन्न भन्ने होइन, राम्रालाई मान्नु पनि पर्छ, नराम्रालाई संशोधन गर्दै, चेन्ज गर्दै र जुन अहिलेको आधुनिक समाजलाई पच्ने खालको बनाउँदै जानुपर्छ। हिजो गाली गरे, कुरा उठाए, आवाज उठ्यो, सक्यो। हिजो टेरामक्समा चाहिँ आवाज उठेको थिएन, हिजो व्हाइट बडीमा चाहिँ आवाज उठेको थिएन, हिजो यो जुन मिसनको बारेमा आवाज उठेको थिएन। सबै कुरा भएको थियो नि, सबै कुरा हुन्छ नि। त्यस कारणले मिसनमा भ्रष्टाचारको बारेमा हिजो वर्दी लगाएकैसँग उठ्या हो नि। हिजो पूर्व प्रहरी प्रमुखहरूले जुनियर कर्मचारीको तलब भत्ता नै आफूले खाएको विषयमा पनि आवाज उठेको हो नि, मुद्दा परेको हो नि, यही न्यायिक समिति हो नि, कसले उठायो भन्ने कुरा हो। रह्यो प्रश्न कस्तो उठ्यो भन्ने आवाज हो, र चाहिँ बोल्दा सभ्य भएनन् भन्ने आवाज हो। मेरो ठुलो स्वर छ कि म बोल्दैखेरि बिस्तारो बोल्यो भने ठुलो आवाज आउँछ, त्यसमा मलाई गाली गर्ने त्यो त होइन होला। साँच्चै नै विधिको शासन, कानुनी राजभित्र केही राम्रा नराम्रा दुवै कुराहरू हुन्छन्। यसको जस अबजस सरकार र रासपा सिङ्गो टिमले लिनुपर्छ। रासपाका सभापति रवि लामिछानेले भनेकै छन् नि, यो 83 खिल झिक्ने वर्ष, खिल झिक्दै गर्दाखेरि कसैलाई बिजाउला, कसैलाई दुख्ला, कसैकोबाट रगतै आउला, पचाउनु पर्छ, पचाउनै पर्छ। त्यसभित्र दानबहादुर कार्की र खगेन्द्र सुनारको त्यहाँ दुईटाको जुवारी भयो भन्छन् के, जुवारी भएकै होइन, क्रियाको प्रतिक्रिया राखेको। तपाईँले प्रश्न गरे मैले उत्तर दिनु परेन, मैले प्रश्न गरेँ तपाईँले उत्तर दिनु परेन, त्यो त पर्छ। अनि फलानाले फलानालाई सिकाउने भनेर चाहिँ तर्क गर्दै गर्दा एउटा किसानको छोरो ऊ चाहिँ के बन्छ? इन्जिनियर बन्छ, पाइलट बन्छ, डाक्टर बन्छ। त्यसले बाउलाई सिकाउनु परेन, त्यसले आमालाई बुझाउनु परेन, त्यसले दिदीलाई पढाउनु परेन, त्यसले दाजुभाइलाई सिकाउन र बुझाउनकै लागि पनि त पढाउनै पर्यो नि। अनि के भन्ने, मलाई हिजो जन्मेकोले हामीलाई पढायो भन्ने। सिनियर र जुनियर त्यो ठाउँमा हुन्छ जो आफआफ्नो जिम्मेवारी वहन गर्ने ठाउँमा हुन्छ। छलफलको विषय एउटै समितिका सदस्य र पदाधिकारीहरूमा त समान हुन्छ नि त क्रिया प्रतिक्रिया। यसलाई टिका टिप्पणी गर्दा गलत गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न गरेँ मैले। गृहमन्त्री सुदन गुरुङले भर्खरै लेख्नु भएको छ, 3 वर्षीय गरिमा चौधरीमाथि भएको जघन्य अपराधले मलाई अत्यन्तै दुखी बनाएको छ। सरकार यो घटनाको पहिलो दिनदेखि नै मौन छैन र निष्क्रिय पनि छैन भन्ने कुरा गर्नुभएको छ। त्यसै गरी लामो स्ट्याटस लेख्नु भएको छ, तर अन्तिममा लेख्नु भएको छ, मृत्युदण्डको मागमा देखिएको आक्रोशलाई म पनि बुझ्छु, तर नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको छ र नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा समेत हस्ताक्षर गरेको छ भन्नुभएको छ क्या। अब मृत्युदण्डको कानुन आउँदैछ नेपालमा, गरिमा चौधरीलाई त न्याय दिनु पर्यो नि।
हो, अब संविधानले उल्लेख गरेको छ दिन मिल्दैन भने संशोधन गर्ने, यसलाई विश्व सङ्गठनसँग चाहिँ आग्रह गर्ने, जो कि जघन्य अपराध गर्नलाई चाहिँ छोडिदिने त होइन भने कानुन संशोधन गरेर कानुनलाई परिमार्जन गर्दै यस्ता अपराधीलाई हदैसम्मको के कारवाही के हुन्छ त? अरू मृत्युदण्ड, यो मृत्युदण्डभन्दा बाहेक के हुन्छ?
मृत्युदण्ड बाहेक केही हुँदैन क्या।
यसले पनि त हत्या गरेकै हो नि, हत्याको बदला हत्या त्यसरी मागिएको हो नि त, जो जघन्य अपराधी हत्या हो। त्यस कारणले यस्तालाई सजाय भनेको फाँसी नै हो।
गृहमन्त्री एक्सनमा छन् त्यसो भए यो घटनाप्रति मौन छैनन्।
अब मन त गृहमन्त्री बस्दैनन् नै, किनभने गृहमन्त्रीका हरेक क्रियाकलापहरूलाई म नजिकबाट निहालिरहेको हुन्छु। गृहमन्त्रीको र मेरो संवाद होला नहोला त्यो फरक पाटो हो, समीक्षा पक्कै पनि हुन्छ। जहाँसम्म गृहमन्त्रीले नजिकबाट निहाल्दै गर्दै गर्नुभएका कुराहरूमा बाढीदेखि पीडासम्म, जनतादेखि सिरासम्म सबैमा चाहिँ पुग्ने पात्रभित्र देख्छु र जनताले साँच्चै खोजेको गृहमन्त्री पाएको भेटेको छु।
नेपालमा मृत्युदण्ड ल्याउनुपर्छ भन्ने माग छ तपाईँको भने
म त यसरी भन्दैछु, मृत्युदण्ड पनि यस्तो आओस्, सम्बन्धित पीडितको जो पीडित छ नि त्यसको अभिभावकले नै सजाय कुन दिने भनेर उसैले तोकोस्।
उसकै अभिभावकले तोकोस्,
मृत्युदण्ड पनि त्यस्तो खालको होस्, अभिभावकले यही सजाय दिनुपर्छ भने चाहिँ त्यही सजाय दिनु, त्यस्तो खालको ल्याउनु पर्यो।
गृहमन्त्रीले त्यो ल्याओस्।
ल्याउनको लागि गृह प्रशासनले पहल गरोस्, गृहमन्त्रीको सक्रियता अघि बढोस्।
हवस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।